अलिअलि।
आजको अनुमानित कति केजी भयो दाइ आज?
200 केजी जति।
200 किलो। कतिवटा काटियो खसी? नझुक्क्याइ भनिदिनु त, कति किलो चाहिँ भयो आज मासु?
130 किलो।
130 किलो। चारवटा खसीको होइन त? तिनटाको? ए ल, तिनवटा खसीको मासु चाहिँ 150 किलो भएको छ। यहाँ यति छ, यहाँ बन्दैछ। पानी आएर चाहिँ अब एकछिन स्थगित रहने भयो साथीहरू। अहिले ठुलो पानी परिरहेछ, यहाँ काम गर्नै अप्ठ्यारो भइरहेको अवस्था छ अहिले, होइन? पानी चाहिँ परिरहेछ बिहानदेखि नै, पर्ने आउने रोकिने फेरि भइरहेछ। तर व्रतबन्धको कुरा चाहिँ अब भोलि व्रतबन्ध हुँदैछ, त्यसैको लागि तयारीमा यस्तो छ भनेपछि अर्को खसी यहाँ साथीहरूले यहाँनिर, ल, अर्को खसी यहाँ रेडी हुँदैछ। पानीले चाहिँ काम गर्न दिएन हौ साथी हो आज। अब टनेल त बनाएको छ, तर माथिल्लो गरामा चाहिँ काम गर्ने ठाउँमा चाहिँ पानी परिरहेको छ।
जाँदैन हौ त्यस्तो भइहाल्छ।
चलेको बार चाहिँ फेरि गर्दै गरौँ।
चलेको बार चाहिँ गरौँ न, मिसा न त कान्छ।
मैले एउटा फर्स्ट गरेँ नि कसले?
ल, यहाँ यसरी बुनिया पकाउने कार्यक्रम भइरहेछ साथीहरू यहाँ। एक थपेस बुनिया चाहिँ यहाँ पाकिसकेको छ।
यता मासु पाक्ने तयारीमा छ, मासु पाकेको पाकै छ। यता मासु पाक्दैछ, यता बुनिया पाक्दैछ। मासु र बुनिया मजाले खाने भइयो नि त हौ काका भोलि है।
मजाले खाने भयो नि।
के भन्नुहुन्छ?
केही भन्नु, के भन्नु,
भोलि कतिजना चाहिँ आउँछन् होला जस्तो लाग्छ तपाईँलाई यहाँ?
पाहुना?
पाहुना पाछा।
पाहुना लगभग हुन्छ नि 1000 जति हुन्छ नि।
1000 जना टोटल चाहिँ भेला भइन्छ।
हुन्छ।
अनि मासुको चाहिँ के कस्तो बन्दोबस्त छ? पुग्छ त 1000 जनालाई?
1 क्विन्टल खसीको व्यवस्था भएको छ।
हजुर।
अनि कुखुराहरू 70-80 केजी।
70-80 किलो कुखुरा जान्छ त?
जान्छ। त्यति आकलन गरिएको छ।
ल 70-80 किलो चाहिँ यहाँनिर कुखुरा जाने भइरहेछ साथीहरू। ल यहाँ हेर्नुहोस् त, यहाँ
यसैमा खाना लानु भयो त, त्यसै बनाइदिने।
बुनिया त साह्रै राम्रो पकाएको छ नि त हौ साथीहरूले है।
अनि
भोलिको लागि है, 1 क्विन्टल भोलिको लागि मात्रै हो कि अब आजको लागि एक्स्ट्रा हो।
ल यस्तो भोज, हाम्रो भोज पाक्ने ठाउँ यस्तो छ। हाम्रो भोलिको भतेर यस्तो छ। हाम्रो भतेर भोलिको यस्तो छ। अनि हाम्रो बसेर खाने यस्तो छ है साथीहरू, डिला माथि डिला मुन्यारी। ल हामी यहाँ भोलि यहाँभित्र बसेर हामी खान्छौँ भने। ल यता चाहिँ यसरी पाक्दैछ किचनमा, यस्तो रहेछ है। के भन्नुहुन्छ तपाईँ ढाका टोपीको बारेमा के भनिदिनु न?
ढाका टोपी अब
यो कहिले किन्नु भएको यो ढाका टोपी?
भयो 4 साल त।
एउटा ढाका टोपी राम्रो खालको किन्यो भने 10 वर्षसम्मलाई पुग्छ त ढाका टोपीले?
यस्तो हुन्छ, अब यो ढाका टोपी लगाएर घाँस सास बोक्ने, नाम्लो बोक्ने काम गरिएन भने पुग्छ।
हजुर 10 वर्ष चाहिँ एउटा ढाका टोपीले
मुसाले खाएन अथवा कसैले यसो पुछेर खालेन भने,
गाडीमा हिँड्दाखेरि उडाएन भने, बाइकमा हिँड्दाखेरि उडाएन भने एउटा ढाका टोपीले 10 वर्ष पुग्ने सम्भावना देखियो साथी।
एकदम।
पानी सक्यो? अनि के ठ्याक ठ्याक गर्नु?
अरे भिडियो हेर्नु। त्यतापट्टि काट्नै छोड्यो त। ए तिमी त भिडियो नै हेर्नु, अब त्यो कहिले हेर्न मिल्दैन।
ए भिडियो
त्यो भिडियो कपाल काटेको आउने बित्तिकै तिमी बाहिर
अघि काट्यो?
त्यसलाई स्किप गरिहाल्नु। कपाल त हेर्नै हुँदैन।
होइन, यतिको चाहिन्छ, यतिको चाहिन्छ, साह्रै सानो पार्नु
होइन।
ए यता गर्छु म, भ्याउँदिनँ।
एकछिन है, यहाँ सुरु नगरी नबजाउने नि। एकछिन, एकछिन, एकछिन। एकछिन थाम है, यताबाट सुरु गरेपछि मात्रै।
हाम्रो यहाँ भिख दिने बेला भइसकेको छ। सबैजना मान्छेहरू, आफन्तहरू, छरछिमेकीहरू, साथीभाइहरू, इष्टमित्रहरू, हामी सबै भेला भइसक्यौँ हुन्छ दाइ?
हो त।
के भन्नुहुन्छ आज मौसमको बारेमा भनिदिनु न।
मौसमले त दुःख दिइरहेको थियो हिजो, आज चाहिँ ठिकै छ।
राम्रो छ।
अहिलेसम्म ठिक छ। अब 1-2 घन्टा चाहिँ मौसमले साथ दियो भने।
शीतल शीतलै छ आजको दिन।
शीतल छ।
अनि यहाँनिर भिख दिने बेला भइसकेको, भाइलाई चाहिँ अबिर लगाइदिने कार्यक्रम भइरहेको छ।
मामालाई नि लगाइदिनु पर्यो।
ल, हाम्रो भान्सा यस्तो छ है साथीहरू। आमामामा, यता पो धेरै मान्छे हुनुहुँदो रहेछ त हौ। ल हेर्नुहोस् त, पर त्यति मान्छे हुनुहुन्छ, यता खाने ठाउँमा त्यति धेरै मान्छे हुनुहुन्छ। आज धेरै आइटम बनेको छ, पुलाउ बनेको छ साथीहरू। एकछिन है। ल यस्तो छ है। के ल्याउनु मैले ल्याउँदाखेरि हुने हो र? हजुर, मैले के ल्याउनु, केही त छैन। ल अहिले यस्तो छ है साथीहरू। ल चट्टसँगले एकैचोटि धेरै मान्छे आउनु भएको छ, कम्ती पनि 200 जना मान्छे चाहिँ हुनुहुन्छ होला यहाँनिर।
ए, यो छुवाछुत अब सक्यो क्या।
म त भुसुक्कै बिर्सिहालेछु। ल, आशीर्वाद दिनु त।
यो त हेर, आज दिनभरि रोकै छैन त, खेलेको पनि छैन।
त, ओइ।
यो त फटा त।
यो त फटा नि, अस्ति माथि कसरी लगाइदिनु भएन? आफ्नै बहिनीलाई लगाइदिनु भएन कि?
लगाइदिनु?
होइन, जिस्क्याएको के?
अनि सबै अबिरको मात्रै रहेछ टिको, अनि
जिस्क्याएको के मैले चाहिँ।
कति 50 रुपियाँ पाउँछु कि भन्ने आश थियो होला।
गाडी भाडा त हुन्छ नि त अनि।
भोलि भाडा नदिने, भोलि पनि।
ए, भोलि जान्न अनि।
उधार हो टिको।
भोलि।